हेलो साथीहरू, welcome back to our YouTube channel. स्वागत छ तपाईँहरूलाई सुनिलिसा भ्लगमा। आज चाहिँ हामी क्यारल खेल्न जाँदैछौँ, बल्ल बल्ल टाइम मिलेर। सो आज कहाँ जाने अरे हामी?
आज हामी मिरुवा।
सुरुमा मेरो हामी त्यो प्रेरणा बहिनीको घर, प्रेरणा के अरे, प्रेरणा होइन, प्रेरणाको हो,
प्रेरणा। प्रेरणा ए होइन होइन, प्रिया।
प्रिया बहिनीको घर जाँदैछौँ सुरुमा। यहाँ सबैजना आइपुग्नु भएको छैन, थोरै थोरैजना आउँदै हुनुहुन्छ।
ल हेलो भनिदेऊ सबैले।
सो अब हामी जानेछौँ, एकछिन वेट गर्नेछौँ सबैजनालाई, अनि जानेछौँ। अहिले त गर्मी भयो, बेलुका जाडो हुन्छ।
हुन्छ, हामी 2 नम्बर कोरस गाऊँ अनि प्रार्थना गरेर छुटौँ होला है। आउने जतिहरू प्रार्थना मात्रै त्यहाँदेखि माथि आउँछ।
गाइज हामी अब क्यारोलको पहिलो घरमा जाँदैछौँ। अनि हाम्रो मिरुवामा छ आज क्यारोलको पहिलो घर। अनि त्यहाँबाट हुँदै हामी नयाँ गल्ली एरिया, अनि माथिको के भन्छ बुद्ध टोलको एरिया हामी गर्नेछौँ। तपाईँहरूलाई हामी छोटो छोटो क्लिपहरू चाहिँ देखाइराख्नेछौँ, हेर्दै राख्नु होला।
उतामै हिँड्नु, गाडी आउँछ अरे। जाऊँ। फर्स्टमा हामी हिजो मर्निङ वाक जाँदाखेरि यो बाटो के यस्तो लाउँथेन है, अहिले त गाह्रो हुन्छ कति बेसी। ए नै
दामी आउँछ,
हो र, ठुलै ठुलो यहाँसम्म त मर्निङ
ठुलो छ,
लड्नु होला। थौका लाग्यो, कसरी जाने हो माथिसम्म?
हिँड्दै जाने।
तपाईँ लड्नु होला फेरि, उल्टो उल्टो हुन्छ फेरि।
म लड्दिनँ,
कपाल नै हरो भयो अहिले त। ऊ बाइक स्कुटी यता आउनु। गर्मी भयो भाइ।
कस्तो दामी रहेछ यार।
आइया
ए
हेलो,
हेलो हेलो,
बनाउनु भएको भिडियो।
अँ
गोप्रो गोप्रो।
पानीमा गयो भने केही नै हुन्न रे गाइज। ल थाहा भयो है,
कस्तो गर्मी भयो।
गऱ्यौँ भयो।
काटन होइन कपालमा यस्तो बनाउँछ।
पहिला यो पुरै एरिया खेतै खेत थियो, सानो सानो हामी खेल्न आउँथ्यौँ। अहिले यस्तो छ, ठाडै उकालो रहेछ नि त।
यसको सपोर्ट त छ नि समात्नलाई।
ए ल ल ल ल खिचिए ल। उहाँ पुगिसक्यो।
के आउँछ ननस्टप गरिदिउँ म।
ल कति सक्छौ ल।
म त डबल डबल भ्याइयो।
खतरा एक्सर्साइज हुँदैछ खुट्टाको। यहीँसम्म सक्थ्यो नन स्टप। हे के बुढालाई दुःख दिने भने।
यहाँ तल हेर,
अच्छा, हमको सिखा रिया।
तल हेर, डेन्जर तल सक्दो रहेछ। पेट नै ढुकढुक गरेर।
पेट होइन मेरो त यस्तो दुख दुख गरे। छोरालाई। तिर्खा लाग्यो।
माथि गएर खाने पानी।
यो फुलको रसमा त थाहा कि नै?
थाहा खान्थ्यौँ हामीले पहिला सानो हुँदा। आँसु लियो?
खाने होला पनि।
नखाने म त। त्यसको ए ठुलो मात्र आउँछ, सानो आउँदैन।
गयो। यस्तो चुस ल।
चुस न।
ल चुस।
गुलियो। माथि।
अझै माथि हो? खतरा सुस्ती काटिदिनु हुन्छ। ए ड्रम देखाउनु भएको अघि हजुरले?
हँ? होइन, यताको होला। ऊ त्यहाँ धुवा उडिरहेको त्यतै हो क्या हो?
त्यहाँसम्म जाऊँ ल? त्यहाँसम्म जाऊँ?
सकेन। अब अलिकति माथि हो।
एकैछिन थकालाई छ्याउ कस्तो नजिक नजिकबाट खिचेर।
जय मसीह। यता हेर न।
फन्नी लुक बनाइदिउँ भयो नहाल्न फेरि।
फाइनल गाइज, हामी आइपुग्यौँ। अब धेरै बाँकी छैन।
धेरै बाँकी छैन अरे, बाँकी नै छैन अब।
अब 6-7वटा सिँढी छ, त्यसपछि हामी यहाँ ठाउँमा आइपुग्यौँ। हाम्रो स्वागत गर्नलाई हाम्रो विशेष व्यक्ति त्यहाँ हुनुहुन्छ, अहिले कनाउँदै हुनुहुन्छ।
कुटुटाउ। कलिया।
स्वागत गर्नु पर्दैन?
अहिले गर्मी हो, बेलुका जाडो हुन्छ। यो लुगाले पनि पसिना।
हामी सङ्गति गर्न जाँदैछौँ। यो चिला चिलै गर्दै हुन्छ। बजाउ बजाउ, म मादल बजाउने हो क्या है। चुवाट। जय मसीह, जय मसीह। भ्लगमा हाल्छु है। जय मसीह आन्टी। जेसी। प्रिया पानी ल्याउनु। जय मसीह।
जय मसीह।
नानीहरू फेरि पनि जय मसीह। मेनुका कता लुके कि हौ? आफ्नै घरमा लुक्ने। जो कताबाट आउनुभयो? भित्रै हुनुहुन्थ्यो? ए हो।
नचिने म त सानो सानो मान्छेहरू मात्रै देख्थेँ, ठुलो मान्छे नै हुनु त रहेछ। जय मसीह।
खुसियाली मनाउँदै, गीत भजन गाउँदै, परमेश्वरको महिमा गर्दै अनि फेरि नयाँ दिनमा लक्ष्मी आन्टी अनि परिवारको माझमा हामी आइपुगेका छौँ। सदाको जसरी हामी गीतहरू गाएर प्रभुको महिमा हामी गर्नेछौँ। सुरुमा चाहिँ हामी 35 नम्बरको भजन सबै मिलेर हामी गाउनेछौँ। हेर न आकाशमा ताराको उज्यालो।
उठेर गर न।
भयो, उतै जाला।
ईश्वरको वचन, ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा।
मानवको सबै दुःख बुझ्नलाई बसिए रुँदैमा। गोठालाहरू छक्क परे जब, गोठालाहरू छक्क परे जब देखे स्वर्गदूतलाई।
टाढा सपाई रमाई गए खबर दिनलाई। टाढा सपाई रमाई गए।
दामी। लाइनमा सबैजना। अङ्कल लाइन बिच्नु पाइँदैन है।
तपाईँले सुन्नु भएन।
जाउँ आएको भाइ।
जाउँ।
अब कहाँ हो भाइ हाम्रो?
अब यहीँ तल रुथ मेसा घरकोमा जाने कति तल भन्दै मेसा?
कति तल हो?
अब यहाँदेखि सिधै भरिङ जाने, यसरी जाने, अनि त्यहाँबाट रोड आउँछ, रोडबाट अलिकति साइड लिने।
ल हिँड्न त, अगाडि अगाडि हिँड्न।
बाबु यहाँ उसो भएर सुतिरहेको छ।
यो बाबुलाई पनि लिएर हिँड्ने हो। धन्यवाद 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 धन्यवाद।
धन्यवाद आइदिनु भएकोमा।
यहाँ अलि राम्रोसँग आऊ है,
कति छिटो आएको हो?
यहाँ अलि राम्रोसँग आऊ है।
त्यही साइडमा थियो हामीसँग हिँड्दा अङ्कल है, हामी आएर
के भयो? कसको सुन्तला हो? तिम्रो हो? कहाँ गयो? सुन्तला पाइयो नि होइन? ल बधाई छ, ल जाउँ, ल जाऊँ साथीहरू जाऊँ। हजुर अब मेसकको घर जानेछौँ हामी।
मेसकको घरमा अब
मेसक हिरोको घरमा। ल हेर्नुहोस् गाइज,
ल न दुईटा लाउनु पऱ्यो।
यो हाम्रो पोखरा हो, अँध्यारो छ।
कुन हो घर? यताबाट आयो नि त अरू, हामी यताबाट आयौँ।
देख्यो सबैले लाइट बालेर ल हेर, सबको नङ्गिन पत्लो।
अब बाल्नु पर्दैन।
जाउँ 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 जाउँ। सबैजना आएर रेडी भइसक्नु भयो होइन अङ्कल? जय अङ्कल।
उज्यालो।
जय मसीह दाई, जय मसीह। हामी अहिले मेसक भाइको घरमा छौँ होइन अब्बु? हो कि होइन?
अनि जसले खोल्छ, जसले मेरो आवाज सुन्छ, म त्यसभित्र पस्छु र त्यससँग भोजन गर्नेछु। अनि येशू ख्रीष्टलाई ग्रहण गरे बापत नयाँ जीवन पाउने यो नयाँ आशा हाम्रो हृदयमा छ। अनि प्रभुले हामीलाई यो आशा दिनुभएको छ कि हामी अनन्तको लागि परमेश्वरसँग एक हुन सक्छौँ। हुन्छ, यो गीतलाई पनि हामीले राम्रोसँग गाउन सक्यौँ। अब परिवारलाई गीत रोज्ने मौका छ।
सम्झिँदै बिर्सिन्छु म आज धेरै नै, धेरै नै। क्रिसमस फर्की आयो मलाई सम्झिँदै, मलाई सम्झिँदै।
I'm only 5 and I read in class LKG.
जय मसीह, जय मसीह।
Merry Christmas भन्नुहोस् न, Merry Christmas.
Merry Christmas.
यहाँ नि, यहाँ।
Merry Christmas.
Good.
जय मसीह। हार्भेस्ट खै जय मसीह भनेको? हामी कहाँ आयौँ अहिले? यो कुन ठाउँ हो? लुका अङ्कलकोमा हो?
नयाँ गल्ली।
ए, नयाँ गल्ली हो यो? ए। अङ्कलको त एउटा साइडको भुँडी फुल्लेछ नि त अङ्कल।
फुलेछ, फुलेछ।
यताको साइडको फुलेछ।
ए, यो पनि फुलेछ।
स्ट्यान्ड रिच। जय मसीह हो नि। हिरो हो। कालु हो यो ग्रुपको हिरो। ए, यो हो। यो हो काका। काकालाई यो भन्नु। जय मसीह।
सबैजना नजिक नजिक हामी आउनेछौँ। भाइहरू अलि नजिक आउनु, नजिक नजिक। चौथो दिनको अन्तिम घरमा अनि तीन परिवार माझमा, लुका अङ्कलको परिवार, प्रशान्त दाईको परिवार अनि गोपी अङ्कल परिवारको माझमा हामी फेरि पनि आएका छौँ। अनि सदा जसरी हामी क्यारोल भजन गीत गाउँदै वचनकोबाट हामी केही पदहरू हामी हेर्नेछौँ। सुरुमा हामी एउटा गीत गाउनेछौँ, यो रमाइलो मौसम छ आज। सबैजना खुसी हुनुहुन्छ आज? खुसी नै छैन जस्तो आवाज आयो है। सबैजना खुसी हुनुहुन्छ? हामी यही जोसमा
हृदय खोली गीत हामी गाउन, येशूको जन्मोत्सव मनाउन। यो रमाइलो मौसम छ आज, सारा दुनियाँको माझ। साथी सँगै सँगै मिली नाचौँ न, हृदय खोली गीत हामी गाउन, येशूको जन्मोत्सव मनाउन। यो खबर सारा संसार फैलियो, खुसीले हर आँगन भरियो, हे भरियो, यो खबर सारा संसार फैलियो, खुसीले हर आँगन भरियो, हे भरियो, हरेक मुहारमा खुसी छाओस्, सबको मनमा येशूको जन्म होस्। हरेक मुहारमा खुसी छाओस्, सबको मनमा येशूको जन्म होस्। यो रमाइलो मौसम छ आज, सारा दुनियाँ।
जय मसीह तपाईँहरू सबैलाई। र आज क्यारल गाउनलाई हाम्रो घरमा सबै नदीपुर मण्डलीको युथहरू आउनुभएको छ। अनि नदीपुर मण्डली साथै विश्वभरि फैलिएर रहेका विश्वासी क्रिस्चियनहरूलाई चाहिँ ह्याप्पी क्रिसमस भन्न चाहन्छु। धन्यवाद।
सबैलाई धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिबको गोठैमा, हो मानिसको चोला लिएर गरिबको गोठैमा, गोठालाहरूलाई पहिले साँझको बेलामा
तारणहार प्रभु जन्मिए दाउदको सहरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा,
हो गई हेर तिम्रो प्रभुलाई
पहिले नजरमा।
हाँसखेल गर्दै भनिदे संसार सबैलाई,
धरतीको बोझ उठाइलाने मुक्तिदाता, मानिसको चोला लिएर गरिबको गोठैमा, मानिसको चोला लिएर गरिबको गोठैमा। पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो ताराले हर्षले रमाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए, परमपितालाई मन खोली धन्यवाद चढाए, ओ परमपितालाई मन खोली धन्यवाद चढाए। हाँसखेल गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मे मुक्तिदाता, मानिसको झोला लिएर गरिबको गोठैमा, मानिसको झोला लिएर गरिबको गोठैमा।
बालकको रूपमा,
बालकको रूपमा
बालकको रूपमा।
सन्देश पनि दियो स्वर्गदूतले, सन्देश पनि दियो स्वर्गदूतले।
वचन पुरा गर्नलाई आए प्रभु जगतमा। ईश्वरको वचन पुरा गर्नलाई।
सबैजना आफ्नो ठाउँमा नाचेर हुन्छ है। सबै हल्लिनु।
छक्क परे जब गोठालाहरू, छक्क परे जब देखे स्वर्गदूतलाई।
हेर न आकाशमा,
हेर न आकाशमा।
तारालाई आफ्नो,
दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न, नवजात प्रभुको दर्शन गर्न, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभु।
फेरि यसै जोसमा एउटा अन्तिम भजन हामी गाउनेछौँ आजको दिनको निम्ति लागि, मध्य सुनसान रातमा। मध्य सुनसान। संसार अँध्यारोमा,
दाऊदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुरमा सुताइरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एक दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने,
अब्बु, के छ? के खाएको नि? रोस्ट हो? मिठो छ खाना? यम्मी छ। गुड। अँध्यारो भएर कञ्चन दिदीलाई त कालो देखेको।
यो झोला हाल त, त्यो सुप थोरै हाल त्यसमा।
Subscribe.